एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने उखानले हाँडीगाउँका नागरिकको मन कति पोल्दो हो त्यो उनीहरूलाई नै थाहा होला। तर कुनै पनि स्थान विशेषको बेथितिको विषयमा उदाहरण दिनु पर्यो भने यही उखान भन्ने गरिएको छ। हो, कहीँ नभएको जात्रा हाँडीगाउँमा भने झैँ कहीँ नभएको बेथितिको पछिल्लो उदाहरण बनेको छ बुटवल स्थित लुम्बिनी अञ्चल अस्पताल। सरकारी सेवा सुविधा बुझ्ने चिकित्सकहरू सरकारी अस्पतालको भन्दा धेरै निजी अस्पताल र क्लिनिकहरूको विश्वास गर्छन्। सरकारी दरबन्दीका चिकित्सकहरू निजी अस्पताल र क्लिनिकहरूमा भेटिन्छन्। अस्पताल प्रशासन केही गर्न सक्दैन। कर्मचारीहरू अस्पतालभित्र मनलाग्दी आन्दोलन गर्छन्। बाहिरिया दलालहरू अस्पतालको स्रोत दोहन गर्न तम्सन्छन्। यो भन्दा ठुलो बेथिति अन्त कतै नहोला। दर्शकवृन्द, आज हामी यही अस्पतालभित्रको बेथितिको अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। नेपालकै मध्य क्षेत्रको राजमार्गसँग जोडिएको लुम्बिनी अञ्चल अस्पतालबाट लुम्बिनी, राप्ती र गण्डकी अञ्चलका बिरामीहरूले सेवा लिन पाउनुपर्ने हो। तर अस्पतालमा कार्यरत अधिकांश चिकित्सकहरू अस्पतालमा भन्दा निजी क्लिनिकमा लिप्त हुने गरेका छन्। अञ्चल अस्पतालको नाम भजाएर बुटवलका निजी अस्पताल र क्लिनिकहरू रातारात मालामाल हुँदै गएका छन्। ती अस्पताल र क्लिनिकहरूमा सरकारी चिकित्सकहरूले समेत लगानी गरेका छन्, जसको कारण सरकारी अस्पतालमा आएका बिरामीलाई पनि निजीमै आउन भन्ने गरेका छन्। अस्पतालको वास्तविकता र बेथितिको हालत अबको क्रममा।
लुम्बिनी अञ्चल अस्पतालमा कार्यरत डाक्टरहरूले अस्पतालकै नाम बजाएर अस्पताल वरिपरि निजी अस्पताल र निजी क्लिनिकहरू सञ्चालनमा ल्याएपछि यति बेला लुम्बिनी अञ्चल अस्पताल निजी अस्पतालमा बिरामी रिफर गर्ने रिफर सेन्टर मात्र बनेको छ। स्वास्थ्य सेवामा व्यापक व्यथिति भएको भन्दै 2 वर्ष पहिले स्वास्थ्य मन्त्रालयका तत्कालीन उपसचिव कृष्ण प्रसाद गौतमको संयोजकत्वमा सुझाव समिति गठन गरिएको थियो। सोही समितिले अस्पतालमा कार्यरत चिकित्सकहरूले विशेष परिस्थितिमा अनुमति लिएर मात्र निजी अस्पतालमा काम गर्न पाउने, अस्पताल परिसरदेखि कम्तीमा 500 मिटर वरिपरि निजी क्लिनिक खोल्न नपाउने, एक अस्पतालदेखि अर्को अस्पतालको दूरी 1 किलोमिटर भन्दा नजिक हुन नहुने जस्ता सुझाव दिएको थियो। तर लुम्बिनी अञ्चल अस्पताल वरिपरि निजी अस्पतालले घेराबन्दी नै गरेका छन् भन्दा फरक पर्दैन। अञ्चल अस्पतालकै सामुन्ने तिलोत्तमा अस्पताल, बुटवल अस्पताल, मेरिटेक अस्पताल लगायतका निजी अस्पतालहरू सञ्चालनमा रहेका छन्। अस्पतालकै मूल गेटसँग जोडिएका दर्जनौं क्लिनिकहरू रहेका छन्, जहाँ चिकित्सकीय सेवा प्रदान गरिन्छ। चिकित्सकहरू अस्पतालकै ओपिडीमा बसेर निजी क्लिनिकमा बिरामी बोलाउने गर्छन् र ती चिकित्सकहरू लुम्बिनी अञ्चल अस्पतालमा कार्यरत सरकारी सेवा सुविधा खाने चिकित्सकहरू हुन्। सरकारले बनाएको नीति सरकारले नै कार्यान्वयन गर्न नसक्दा यस्तो अराजकता भएको तर्क गर्छन् लुम्बिनी अञ्चल अस्पताल विकास समिति सदस्य टङ्क पराजुली।
राज्यले निर्णय गर्यो, यसलाई कार्यान्वयन गर्ने पक्ष पनि राज्य नै हो। अब यसले गर्दाखेरि अब राज्यले अब यो निर्णय यसको चाहिँ नि हामीलाई चाहिँ नि अहिलेसम्म लुम्बिनी अञ्चल अस्पताललाई यस्तो गर्नु पर्यो, यो यस्तो यो यसलाई चाहिँ नि यो यसको चाहिँ नि यसलाई चाहिँ तपाईँहरूले कारवाही गर्नुहोस् अथवा चाहिँ यसको यो चाहिँ नि कार्यान्वयनमा आउनु पर्यो भन्ने किसिमको पत्र हामीले पनि पाएका छैनौँ। हामीले सुनाइमा चाहिँ हामीले त्यो सुन्यायौँ र पछि फेरि यसलाई कर्मी रूपबाट 3 वर्षभित्र यसलाई चाहिँ नि कर्मी रूपबाट यी जुन चाहिँ नि अस्पतालहरू यो चाहिँ नि दर्ता भएर प्रक्रियामा नपुगेका धेरै चाहिँ नि कुराहरू उनीहरूले चाहिँ नि आफ्नो भवन, आफ्नो चाहिँ नि जग्गा जमिन सबै चाहिँ नि बनाउनु पर्ने र 3 वर्षभित्र यिनीहरूले बनाउनु पर्यो अनि त्यो सार्नु पर्यो, त्यतिखेर मात्रै एकैचोटि हो भनेर यो डाक्टरहरूले त्यसरी भन्ने गरेका छन्। र हामीले पनि अब यो अस्पतालको नजिकै जुन क्लिनिकहरू छन्, यी क्लिनिकहरू वास्तवमा यो अस्पताललाई पनि यसले एकातिरबाट हेर्दाखेरि बिरामीहरूको चाप हाम्रो हेर्दाखेरि त नजिक बिरामीहरूले गएछन्, त्यो सोध्न पाएछन् भने जस्तो पनि लाग्छ। अरूतिर के छ भने डाक्टरहरूले बिचबिचमा चाहिँ अलिकति क्लिनिकमुखी पनि हुने र भित्रको काम पनि कहिलेकाहीँ अलिकति होलो भयो भने ठ्याक्क बाहिर गइहाल्ने प्रणालीले गर्दाखेरि दोहोरै चाहिँ नि नाफाघाटा त दोहोरै छ। यो खास यसको नियन्त्रण गर्ने राज्यले हो। अब हामीले पनि राज्यलाई भनेका छौँ, अब यो चाहिँ नि यसको नीति यदि यो हो भने यसलाई अहिले बलियो रूपमा कार्यान्वयनमा ल्याउनुपर्छ भनेका छौँ।
निजी अस्पतालमा बढी समय दिने डाक्टरहरू सिधै स्वास्थ्य मन्त्रालयबाट नियुक्त भएर आएका कारण अस्पताल विकास समिति डाक्टरहरूको मनोमानीलाई देखे पनि नदेखे जस्तो गर्न बाध्य छ। अस्पताल विकास समिति अन्तर्गत कर्मचारी युनियनका कर्मचारीहरूले पनि अस्पतालभित्र निजी अस्पतालका एजेन्टहरू रहेको भन्दै अस्पताल प्रशासनले नियन्त्रण गर्न नसकेको तर्क गर्छ।
एक्चुअली यहाँ के भने एक प्रकारको गिरो नै छ, मेडिकल चलाउने भन्ने गिरो नै छ। उहाँहरूले यहाँदेखि लिएर मन्त्रालयसम्म उहाँको पावर पहुँच एप्रोचको भरमा उहाँहरूले नजिकै नजिकै हस्पिटल अगाडि चाहिँ हस्पिटल खोलिदिनु भएको छ। त्यो हस्पिटल यसरी म्याच गरेर खोलिदिनु भएको छ कि जुन लुम्बिनी अञ्चल अस्पताल भनेर पहाडबाट गरिब दूरबाट आउने मान्छेहरू झुकिराख्नुपर्छ। सरकारी हस्पिटल कुन हो भनेर सोध्नुहुन्छ, उहाँहरू नाम एउटै छ, जुधेर मान्छे उहाँ जान्छ, टक्राउने बित्तिकै त्यहाँ फसिहाल्छ, ऊ यता आउन पाउँदैन। त्यो एउटा यहीँ बुढो नर्सिङ होम छ, दुईवटा नर्सिङ होम नजिकै भए, अहिले तिनवटा नर्सिङ होम नजिकै अगाडि बाटो पारी नै खोलिदिएका छन्। अब यिनीहरूको एप्रोच भनेको त प्राइम मिनिस्टरसम्म पुग्छ यिनीहरूको एप्रोच। अब त्यस कारणले गर्दा त्यो एप्रोच अहिले नयाँ एउटा मेडिकल कलेज देवदह खुल्दैछ, त्यहाँ पनि एप्रोच पुगिरहेछ। गर्दाखेरि यो एउटा माफिया छ, यो माफियाकै कारणले गर्दाखेरि यो चाहिँ यो लेभलसम्म जनताले गर्न नसकेको। र
अस्पतालबाट गत केही दिन अघि मात्र निवृत्त पाएका मेसु डाक्टर राजेन्द्र खनालले पनि निजी अस्पतालहरूले अस्पतालभित्रैबाट बिरामीहरू तानेर लैजाने गरेको स्वीकार गर्छ। एम्बुलेन्स चालकदेखि प्याथोलोजी एजेन्टसम्म अस्पतालभित्रैबाट बिरामी तान्न आउने गरेको डाक्टर खनालले सङ्केत गरे।
थाहा नै नभएको मान्छे अस्पताल छ भनेर अस्पतालप्रति विश्वास भएर अनि कम्ती खर्चमा अस्पतालमा म्यानेज हुन्छ भन्ने हिसाबले उनीहरू आएका हुन्छन् र त्यहाँको भिडभाड, त्यहाँको चाहिँ अप्ठ्यारो परिस्थिति इत्यादि देख्दाखेरि विभिन्न एजेन्टहरू र त्यहाँ अरू कमिसन दिने मान्छेहरू गएर बहकावमा लगाएर बिरामीहरूलाई बाहिर लग्ने भन्ने कुरा त सुन्नमा त आएको छ। मसँग कङ्क्रिट रूपमा ठ्याक्कै त्यसको प्रमाण त छैन, तर यी कुराहरू सुन्नमा आइसकेपछि कहीँ न कहीँ केही छ जस्तो चाहिँ मलाई लाग्छ। र यिनीहरू अब हेर्नुहोस्, चोर्ने मान्छेले पनि विभिन्न तरिकाहरू अपनाएको हुन्छ, सायद त्यसले छिपेको चाहिँ हुनसक्छ। र अर्को एउटा बाध्यता हो अथवा अप्ठ्यारो के हो भने सरकारी अस्पतालमा बिरामीको धेरै प्रेसर हुँदाखेरि अब बिरामी आउँछन् अब प्युठानबाट, आजै घर फर्किनुपर्छ, सबै कुरा भ्याइएन भनेपछि अब त्यसको विकल्प के छ त? सरकारी अस्पतालमा सेवा लिन सकिएन अनि बाहिरबाट पनि कहिले कहिले लिनुपर्ने आवश्यकता अप्ठ्यारोमा उहाँहरूले सायद बाध्य भएर त्यसरी पनि गर्नुभयो, उहाँको त्यो इच्छाको कुरा हो।
गाउँबाट सस्तोमा सेवा लिन आएका निम्न आय भएका बिरामीहरूलाई झुक्क्याउनकै लागि लुम्बिनी अस्पतालसँग नाम जुध्ने गरी बुटवलमा निजी अस्पतालहरू समेत खुलेका छन्। यसरी दिन दहाडै सरकारी अस्पताललाई प्रत्यक्ष असर पर्ने गरी निजी अस्पताल तथा क्लिनिकहरूले गतिविधि गरिरहँदा पनि सम्बन्धित निकाय भने मौन बसिरहेको छ। ABC reporter Sharan Karmacharya, Butwal.
केही दिन पहिले बीपी कोइराला क्यान्सर अस्पताल भरतपुरमा कार्यरत चिकित्सकहरू आफ्नो ड्युटी समयमै निजी अस्पतालमा कार्यरत रहेकै अवस्थामा पक्राउ परे। निजी अस्पतालमा समय बिताउने लुम्बिनी अञ्चल अस्पतालका चिकित्सकहरूलाई पनि त्यही अनुसारको कारबाही गर्न जरुरी छ। सरकारी अस्पतालमा बेथिति देखाउनेहरूलाई दण्डित गर्ने विभागीय निकाय जिम्मेवार नबन्दा बेथिति झाँगिँदै गइरहेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी चिकित्सक र कर्मचारीको लापरवाहीका कारण टाट पल्टिन लागेको लुम्बिनी अञ्चल अस्पतालको विषयमा केन्द्रित छौँ। नेपाली समाजमा चिकित्सक भनेका भगवान हुन् भन्ने विश्वास रहिआएको छ, तर विभिन्न समयमा जनताले भगवान मानेकाहरूबाटै घात हुँदा चिकित्सा पेसा बदनामीको दाग बोक्दै आइरहेको छ। हुन त हरेक क्षेत्रमा राम्रा नराम्रा दुवै थरी प्रवृत्तिहरू देखिन्छन्, तर चिकित्सा जस्तो बिरामीको संवेदनशीलतासँग जोडिएको क्षेत्रमा पनि चिकित्सकहरूले मनपरी गर्नु आफैमा घृणित कार्य हो। त्यसैमाथि विभिन्न पार्टी सम्बद्ध अस्पताल विकास समिति राजनैतिक नियुक्तिको भर्ती केन्द्र बन्दा अस्पताल नै बिरामी परेको छ। राजनैतिक रूपमा भर्ती भएकाहरूले यति बेला सेवा र सुविधाको माग गर्दै आन्दोलन गरेपछि अब बिरामीको होइन अस्पतालकै उपचार गर्नुपर्ने भएको छ।
जहाँ गाह्रो त्यही साह्रो। जति बेला अस्पतालमा सबैभन्दा बढी बिरामीको चाप भएको छ, गर्मीयामका कारण लाग्ने रोगको उपचार गर्न बिरामी सबैभन्दा धेरै उपस्थित हुन्छन्, त्यही समयमा अनेकौं बहानाबाजी निकाल्दै आन्दोलन हुँदै आएको छ लुम्बिनी अञ्चल अस्पतालमा। 9 जना भन्दा बढी चिकित्सकहरू पदस्थापन नभएको भन्दै अस्पतालमा अनुपस्थित भएका बेलैमा अस्पताल कर्मचारीहरूबाट गरिएको आन्दोलनका कारण चिकित्सकीय सेवामै प्रभाव पर्न थालेको भन्दै अस्पताल सुचारू राख्न चाहने पक्षबाट भने असन्तुष्टि जनाइएको छ। विभिन्न पार्टी सम्बद्ध अस्पताल विकास समिति राजनीतिक नियुक्तिको भर्ती केन्द्र बनेको छ र त्यही भर्ती केन्द्रमा भर्ती भएका विभिन्न पार्टी सम्बद्ध कर्मचारीहरू यति बेला सेवा र सुविधाको माग गर्दै आन्दोलनमा उत्रिएका छन्, जसका कारण अस्पतालको काम कारबाही प्रभावित बनेको छ। करार सेवा अन्तर्गत भर्ना भएकाहरूलाई स्थायी गर्न, श्रेणीविहीन कर्मचारीको स्तर वृद्धि गर्न र अस्पताललाई भर्ती केन्द्र नबनाउन माग गर्दै अस्पतालका 121 बढी कर्मचारीहरू आन्दोलित भएपछि अस्पतालको दैनिक काम कारबाही नै अस्तव्यस्त भएको छ। जबकि यसरी आन्दोलनमा सहभागी अधिकांश भर्ती केन्द्रकै आठ भरोसामा भर्ती भएका हुन्। अस्पतालमा 113 जना सरकारी र 121 जना विकास समिति अन्तर्गतका कर्मचारीहरू कार्यरत रहेका छन्। 2045 सालमा सरकारले बनाएको अस्पताल विकास समितिले तत्कालीन आवश्यकतालाई महसुस गरी समितिको आफ्नै आय स्रोतमा करार सेवामा कर्मचारी राख्न पाउने व्यवस्था भएपछि नेपालका सरकारी अस्पताल राजनीतिक भर्तीको थलो बन्दै आएको छ। राजनीतिक नियुक्तिका आधारमा अस्पताल विकास समिति गठन हुने र समितिले दलकै दबाव वा सिफारिसमा कार्यकर्ताहरूलाई भर्ती गर्दै जाने प्रवृत्तिका कारण प्राय सबै दलहरूले स्वास्थ्य मन्त्रालय चलाउँदा विभिन्न सरकारी अस्पतालहरूमा आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्दै आएका छन्। अस्पताल विकास समितिमा गठन गरिएको कर्मचारी युनियन कर्मचारीहरूको अधिकारमा भन्दा दलगत राजनीतिमा केन्द्रित हुने गरेको छ। तर लुम्बिनी अञ्चल अस्पतालमा भएको आन्दोलनको नेतृत्व गर्न काठमाडौँदेखि आएका अस्पताल विकास समिति कर्मचारी युनियनका केन्द्रीय अध्यक्ष सुरेन्द्र राज पन्त छेत्री भने आफ्नो कुनै नयाँ माग नभएको जिकिर गर्छन्।
हाम्रो माग भन्दा पनि यसलाई कार्यान्वयन तहमा जाने भन्ने कुरा मात्रै हो। माग त हाम्रो 2065 सालमा हामीले मागेको माग थियो, त्यो कार्यान्वयन के अरे त्यो निर्णय भइसकेको थियो। आजसम्म त्यो निर्णयलाई चाहिँ कार्यान्वयन तहमा नलगेको हुनाले त्यो प्रशासनिक एउटा चाहिँ निर्णय गरिकन त्यो मागहरू सम्बोधन गर्नुपर्ने कुरा हो। उहाँहरूले अहिलेसम्म त्यो मागलाई सम्बोधन गर्नुको सट्टा उनलाई छल्ने र त्यसबाट उम्कने मात्रै कोसिस गर्दै आज 7-8 वर्षसम्म उहाँहरूले लिङ्गरिङ गर्नुभएको छ।
त्यही मागलाई हामीले अहिले चाहिँ सम्बोधन गरिदिनुहोस् र कार्यान्वयन तहमा लैजानुहोस् भन्ने कुरा मात्रै अहिले उठाएको हो।
विडम्बना, कुनै नयाँ माग नभएको दावी गर्ने पन्त आफ्नाहरूलाई जोगाउन काठमाडौँदेखि बुटवल धाएका छन्। अस्पताल विकास समिति नै सबै अधिकार सम्पन्न भएको र त्यसैका आधारमा 2064मा करार तथा श्रेणीविहीन कर्मचारी स्थायी गरिएको कर्मचारीहरूको भनाइ छ। उनीहरूले 2064कै नजिरलाई टेकेर समितिले कर्मचारीलाई स्थायी गर्न सकिने अध्यक्ष पन्त दावी गर्छन्।
त्यो गठन आदेशले के भनेको छ भने अस्पतालका सम्पूर्ण क्रियाकलापहरू, कर्मचारी नियुक्तिदेखि दरबन्दी स्वीकृति, नियमावली लगायतका क्रियाकलाप जो अस्पताल विकास समितिसँग सम्बन्धित छ त्यो विकास समितिको बोर्डले गर्ने अधिकार राख्दछ। त्यसले विकास समिति बोर्डले चाहेको नियमावली बनाउने, त्यो नियमावली यहाँबाट स्वीकृत पास गरेर के अरे नियमावली यहाँबाट पास गरिसकेपछि स्वीकृतिको लागि माथि मन्त्रालय मात्रै पठाउने काम हो। सर्वेसर्वा भनेको विकास समिति बोर्ड हो, त्यसलाई हामीले संसदको रूपमा मान्नुपर्छ र त्यसैले गरेको कुराहरू ऐनको सर यहाँ लागू भएको छ र हिजोको दिनदेखि अहिलेसम्म त्यसैको अनुरूप त्यही अन्य मान्यता र त्यही ऐन र कानुनको परिधिभित्र रहेर यो अस्पताल विकास समिति सञ्चालन भएको छ। र यो विकास समितिको जुन अस्थायी करारको सेवा अवधिको जुन कुराहरू उठाइएछ त्यो विगतमा नै हामी केही साथीहरू यहाँ स्थायी छौँ, त्यही प्रक्रियाबाट हामी स्थायी भएर आएको र अहिले जुन साथीहरू यहाँ बाँकी रहनुभएको छ अस्थायी करारमा बस्नुभएको उहाँलाई त्यही प्रक्रिया अवलम्बन गरी स्थायी प्रक्रियामा लानु भन्ने कुरा त्यो नितान्त नौलो होइन। त्यो।
आन्दोलन भद्र र सौम्य भएको कर्मचारी युनियनका नेताहरूले दावी गरे पनि गत आइतबार कर्मचारीहरूले अस्पताल परिसरभित्रै नाराबाजी गर्नुका साथै मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालमाथि हातपात गरेको अस्पताल प्रशासनले आरोप लगाएको छ। कर्मचारीहरूले अघिल्लो शुक्रबारदेखि नै अस्पतालको लेखा शाखामा ताला लगाइदिएका छन्। तर कर्मचारी युनियन रूपन्देहीका अध्यक्ष भागीरथ राणा भने आफूहरूले कुनै अमर्यादित र सेवाग्राहीलाई असर पुग्ने गरी आन्दोलन नगरेको बताउँछन्।
हाम्रो माग भनेको अहिले जुन हाम्रो माग पुरा भएन भने हामी चाहिँ अहिले शान्त वातावरणमा चाहिँ अनुशासित रूपमा हामी जुन आन्दोलन सञ्चालन गरिरहेका छौँ। अहिले कालो पट्टी बाँधेर आफ्नो ड्युटी गर्ने 7 दिनसम्मको कार्यक्रम छ हाम्रो। कालो पट्टी बाँधेर 7 दिनपछि पनि यदि यो हाम्रो सुनवाई भएन भने हामीले यसलाई क्रमिक रूपमा कालो पट्टी बाँधेर अफिसमा अगाडि आधा घन्टा, पहिलो दिन आधा घन्टा, त्यसपछि 1 घन्टा, यस्तै क्रमिक रूपमा बढाउँदै जाने हो। फेरि पनि माग भएन भने अहिले हामी लेखामा मात्र तालाबन्दी गरेका छौँ भन्यो भने भोलि हामी प्रशासनदेखि लिएर अध्यक्षको मेसु कोठा सम्पूर्णमा हामी ताला लगाउनेछौँ र सम्पूर्ण कर्मचारीहरू बाटोमा आउने बाध्य पनि हुनेछ।
उता अस्पताल विकास समिति भने कर्मचारीहरूको माग पूरा गर्ने समितिलाई कुनै अधिकार नभएको तर्क गर्दै आएको छ। करार सेवामा रहेका कर्मचारी करार अवधिभर काम गर्नुपर्ने र श्रेणीविहीन कर्मचारीको प्रमोसन नहुने बताउँछन् लुम्बिनी अञ्चल अस्पताल विकास समितिका अध्यक्ष डाक्टर प्रायश्चित श्रेष्ठ।
दोषीलाई प्रोटेक्सन दिने, युनियनले सङ्घ सङ्गठनले दोषीलाई सुरक्षा दिने अनि अनावश्यक चाहिँ जुन आफ्ना खुसीका आफूलाई सुविधाजनक मागहरू अगाडि ल्याउने, विरोध गर्ने। अहिले नै पनि अस्पतालमा चलिराखेको छ, आन्दोलन चलिराखेको छ, तपाईँले थाहा पाइसक्नु भएको छ। त्यो मागहरू कुनै पनि हामीले माग गर्नुपर्ने मागहरू छैन। उहाँहरूको मुख्य जुन दुईवटा माग छ, 75% चाहिँ त्यो अस्थायी सेवा गणना र सबैलाई थाहै गर्नुपर्ने, सबैलाई स्तर उन्नति गर्नुपर्ने। यो करारका कर्मचारीलाई, अस्थायी कर्मचारीलाई, श्रेणीविहीन कर्मचारीलाई कहीँ पनि थाहै गर्ने, स्तर उन्नति गर्ने कहीँ छैन, यो सरकारको नीतिमै छैन। त्यसैले उहाँहरूले माग गर्नुभएको छ, हामी पनि त्यसमा संवेदनशील। हामीले पनि भन्छौँ कर्मचारीप्रति साँच्चै नै उनीहरूको सर्वपक्षीय वृद्धि विकासको एउटा नीति नियम बनाइदिनु पर्यो मन्त्रालयले, ताकि विकास समितिलाई काम गर्न सजिलो होस्।
अस्पताल विकास समितिका कर्मचारीहरूले अस्पतालको समग्र विकासमा भन्दा समितिले गर्न खोजेका सकारात्मक काममा अवरोध हाल्नमा केन्द्रित रहेको आरोप विकास समितिले लगाएको छ। अस्पताल प्रशासन र समितिको पहलमा आइसियु सञ्चालन गर्ने क्रममा रहेकै बेलामा समिति अन्तर्गत र सरकारी गरी 135 जना कर्मचारीलाई आइसियु सञ्चालन गर्न नहुने भन्दै ज्ञापन पत्र दिएको तितो अनुभव छ समितिसँग।
18 वर्षदेखि आइसियु सञ्चालन गर्नलाई खोलिएको भवन आइसियु सञ्चालन हुन नसकेको अवस्थामा हामीले आइसियु सञ्चालन गर्नेतर्फ चाहिँ हामी लाग्दाखेरि 135 जना यहाँका कर्मचारी, विकास समितिका कर्मचारी, निजामती कर्मचारीले सही गरेर आइसियु खोल्न पाइँदैन यो विकास समितिको खर्चबाट भनेर निवेदन दिनुभयो। त्यसको बावजुद पनि हामीले अब सबै दलहरूलाई हामीले राख्यौँ, सबै दलहरूले पनि त्यही भने कि अस्पतालको कर्म विकास समितिको खर्चबाट आइसियु खोल्न पाइँदैन। त्यो छ भने विकास समितिले जुन आम्दानी गरेर त्यो पैसा कहाँ लगानी गर्ने, कहाँ खर्च गर्ने भन्ने पनि प्रश्न उठ्छ कि हामीले भाँडीचुँडी खाने, भागमा खाने हो र अस्पतालकै विकास गर्न नपाइने, अस्पतालको विकासको लागि खर्च गर्न नपाइने, त्यस्तो कुरा गर्दा हामी त्यस सम्बन्धी पनि बिस्तारै बिस्तारै अब सहमत बनाउँदै आइसियु खोल्यौँ।
त्यसपछि आएर तपाईँले देख्नुभयो, तपाईँलाई इमर्जेन्सी चाहिँ साँच्चै नै इमर्जेन्सीमा तपाईँ हामी जुनसुकै बेला पनि गएर त्यहाँ ढुक्कसँग लडेर उपचार जचाउन सक्ने, उपचार गर्न सक्ने बनाऊ भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य हो। अहिलेको अवस्थामा तपाईँले एउटा बेडमा 3टा 4वटा बिरामी सुताएर चाहिँ राख्ने अवस्था छ। त्यहाँ जो कोही पनि तपाईँ हामी ढुक्कसँग सुतेर बिरामी जचाउने अवस्था छैन।
कुनै पनि निकायमा अधिकार प्राप्तिका लागि आन्दोलन गर्न पाउने अधिकार रहे पनि त्यसका मर्यादा र आन्दोलनको प्रकृति शिष्ट हुनुपर्ने तर्क छ सोमबार मात्र मेडिकल सुपरिन्टेन्डेन्टबाट निवृत्त डाक्टर राजेन्द्र खनालको।
स्वास्थ्य सेवा र सुरक्षा भनेको असाध्यै संवेदनशील सेवाहरू हुन्। यसका पनि केही मर्यादाहरू छन्, सामाजिक मर्यादा छन्। अब त्यसमा सेवालाई अवरुद्ध गर्ने, अननेसेसरी चाहिँ सबै कर्मचारीहरू चाहिँ त्यहाँ जम्मा हुने र सेवालाई प्रभाव पार्ने कुरा चाहिँ नैतिक हिसाबले पनि हुनु राम्रो त होइन। तर कतिपय कुरा अब सम्बन्धित पक्षले सुनेन इत्यादि गरेन भने हाम्रो नेपाल पनि अब अलिकति सङ्क्रमणकालीन समयमा अगाडि गुज्रिँदै गएको त्यस खालका प्रभावले चाहिँ कामहरू हुने परम्परा जस्तै बस्दै गएको हुँदा त्यस्तो भएको हो जस्तो लाग्छ। र प्रशासनले नसुन्ने अथवा विकास समितिले नबुझ्ने अथवा माथि मन्त्रालयले चाहिँ त्यसको लागि ग्रहण नगर्ने कुराहरू भयो भने त त्यो समस्या समाधान त हुँदैन। र यसरी प्रेसरले नै सबै समस्या समाधान हुन्छ भन्ने पनि मलाई लाग्दैन। यसको लागि सबै पक्षलाई विचार गरेर र विकास समिति अथवा यहाँको मेडिकल सुपरिन्टेन्डेन्टको बसमा नभएका कुराहरूलाई उहाँहरूले अगाडि सार्नुहुन्छ भने त त्यो हामीले समाधान गर्न सक्ने अवस्था त होइन।
जसले जे भने पनि बिरामीको चाप हुने बेला र अस्पतालमा मानव संसाधनको अभाव भएका बेला अस्पतालको सेवा प्रभावित हुने गरी गरिएको आन्दोलन कतै न्यायसङ्गत हुन सक्दैन। तर आन्दोलन गर्न बाध्य पार्ने गरी गतिविधि गर्ने र आन्दोलनकारीको आवाज पनि नसुन्ने रवैया समेत उचित हुन सक्दैन। ABC reporter Sharan Karmacharya, Butwal.
Lumbini अञ्चल अस्पतालमा राजनैतिक आड भरोसामा भर्ती भएका 121 जनाका कारण दिनहुँ आन्दोलन भइरहेका छन्, जसको कारण अस्पतालका सम्पूर्ण सेवाहरू प्रभावित भएका छन्। आन्दोलनकारीको माग सेवा सुविधा वृद्धि लगायत स्थायी हुनुपर्छ भन्ने स्वार्थभन्दा माथि उठ्न सकेको छैन। न त उनीहरूले बिरामीलाई गुणस्तरीय सेवा दिने कुरा उठाएका छन्, न त अस्पतालले दिनुपर्ने सेवा वृद्धि र पूर्वाधार विकासमा नै ध्यान दिएका छन्। केवल व्यक्तिगत फाइदा बाहेक अन्य कुनै पनि विषय उनीहरूको प्राथमिकतामा परेनन्। आखिर किन त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी चिकित्सक र कर्मचारीको लापरवाहीका कारण बिरामी परेको लुम्बिनी अञ्चल अस्पतालको विषयमा केन्द्रित छौँ। लुम्बिनी अञ्चल अस्पतालले लुम्बिनी अञ्चल सहित राप्तीका प्युठान, रोल्पा, दाङ, गण्डकी अञ्चलका स्याङ्जा तथा धौलागिरीको बागलुङसम्मका बिरामीहरूलाई सेवा दिँदै आएको छ। सबैको आँखा पर्ने बुटवलको व्यापारिक केन्द्रमा रहेको अस्पतालमा यति धेरै व्यथिति हुँदा पनि सरकारको ध्यान पुग्न सकेको छैन। स्वास्थ्य संस्था जस्तो संवेदनशील निकायमा भएको लापरवाहीलाई समेत नजरअन्दाज गर्ने सरकारले अन्य विषयमा नागरिक सुरक्षाको प्रत्याभूति गराउँछ भनेर कसरी आम नागरिकले विश्वास गर्ने?
अस्पतालको स्तर उन्नति र आर्थिक सुधार गर्न अस्पताल प्रशासन र विकास समितिले प्रयास थाल्दै नथालेको होइन। 50औं वर्षदेखि गुरु योजना बिना तयार भएको संरचनालाई परिवर्तन गर्न विभिन्न समयमा विभिन्न प्रयास गरिए पनि सरकारी नीतिको अभावमा लुम्बिनी अञ्चल अस्पताल भने सधैँ एकादेशको कहानी बन्दै गएको थियो। डाक्टर प्रायश्चित श्रेष्ठको नेतृत्वमा अस्पताल विकास समिति गठन भएपछि अस्पतालमा धेरै सुधारका कदमहरू पनि चालिएका छन्। तर ती सुधारका कदमहरूमा कर्मचारीहरूको सकारात्मक सहयोग नहुँदा र विकास समिति स्वयंले पनि समन्वय गर्न नसक्दा कतिपय कामहरू अल्पत्र अवस्थामा पुगेका छन्।
नेपालकै सरकारी अस्पतालहरूमा राम्रो आय स्रोत भएको लुम्बिनी अञ्चल अस्पतालको सम्पत्ति 2 वर्ष पहिलेसम्म धेरैजसो मान्छेहरूको लागि फुपूको धनमा मामाको श्राद्ध जस्तै बनेको थियो। अस्पताल प्रशासनसँग मिलेर दलालहरूले अस्पतालको करोडौं आम्दानी हुने जग्गा कौडीको मूल्यमा उपभोग गरिरहेका थिए। अस्पताल अगाडिका सटरहरू ठेकेदारहरूले कौडीको मूल्यमा लिने र महँगो मूल्यमा बेच्ने गरेका थिए। अस्पतालकै पश्चिममा रहेको 1 बिघा बढी जग्गा कतिपय व्यक्तिहरूले अतिक्रमण नै गरेर बसेका थिए। पछिल्लो समयमा भने अस्पतालको सम्पत्तिमाथिको अतिक्रमण हटाएर अस्पतालले आफ्नो स्वामित्व कायम गर्न सकेको छ। वार्षिक 25 लाख आम्दानीमा सीमित भएको अस्पतालको आम्दानी 2 वर्ष पहिले ठेक्का सम्झौता गरी 1 करोड 58 लाख पुर्याएको थियो। अहिले अस्पतालले अस्पताल अगाडिको सटर न्यूनतम 33,000देखि 1,73,000सम्म भाडामा दिएको छ भने ब्लड ब्याङ्क रहेको 1 बिघा जग्गामा प्रति सटर 20,000देखि 25,000सम्ममा भाडामा लगाइएको छ।
रोडवारीका सटरहरू टेन्डरमा गइसकेका, नियमित प्रक्रियामा गएका र रोड पारीको हाम्रो ब्लड ब्याङ्क भएको जग्गा करिब 1 बिघा जग्गा त्यो चाहिँ अव्यवस्थित ढङ्गले त्यहाँ वार्षिक रूपमा करिब 36 लाख रुपियाँ हाम्रो आम्दानी हुन्थ्यो भने हामीले जुन नियमित प्रक्रिया जुन टेन्डरमा त्यो जग्गाहरूलाई राख्यौँ, राखेपछि अहिले आम्दानी बढेर हाम्रो 1 करोड 58 लाखको एग्रिमेन्ट भएको छ र केही जग्गाको एग्रिमेन्ट हुन बाँकी छ। करिब 4 गुणा आम्दानी त्यसैमा बढेको छ र सबै हिसाबले अब अस्पतालको भाडाबाटै निस्कने पैसा आन्तरिक स्रोत चाहिँ करिब करिब 8 करोडको स्थितिमा हामीले पुर्याएका छौँ।
अस्पतालले यसरी भाडामा दिँदा जसले कबोल गरेको हो उसैले उपभोग गर्नुपर्ने शर्त राखे पनि अस्पतालसँग सम्झौता गरेको भन्दा दोब्बर मूल्यमा कबोल गर्ने व्यक्तिहरूले अन्य व्यक्तिहरूलाई सटर भाडामा दिएका छन्। यो व्यथिति भने रोकिन सकेको छैन।
भाडा चाहिँ कति तिर्नुहुन्छ?
मैले त्यसको 16,500 हस्पिटललाई।
हजुर, कसलाई तिर्नुहुन्छ? तपाईँ सिधै सम्झौता गर्नुभएको त होइन नि हस्पिटलसँग?
मैले सिधै त होइन, मैले टेन्डर हालेको थिएँ, मलाई परेन, अनि कसै थ्रु मैले लिएको।
को थ्रु लिनुभयो?
ए हाम्रो के अरे यो के अरे दिपेन्द्र पराजुली थ्रु।
भाडा मैले कसरी लिएँ भन्नुहुन्छ भने बार यहाँ भुसालजीले लिनुभयो रहेछ यो सटर गैरे पेट्रोल पम्पबाट। उहाँसिन अब उहाँले मलाई दिनुभयो फेरि भुसालजीले मैले भाडा लिएको, यो भाडा लिएको मैले 2.5 महिना भयो। यो छ कुरो।
खास यो सटर अस्पतालको हो, अस्पतालबाट कसले लिएको छ?
गैरे पेट्रोल पम्पले।
ए सबै यो जग्गा सबै
गैरे होइन, यहाँबाट पोलतिरसम्म यिनी अखु मिसिन छन् नि, उहाँसम्म उहाँले लिनुभएको, यो भुसालजीले यो किन्नुभएको। फेरि।
अस्पतालसँग सम्झौता दिपेन्द्र पराजुलीले।
दिपेन्द्र पराजुलीसँग तपाईँले लिनुभयो,
हजुर, हामीले हस्पिटललाई भाडा तिर्ने हो।
कति तिर्नु?
हामीले अब तपाईँको हस्पिटल जति बुझाउनु पर्ने त्यही बुझाइरहेको छ।
कति?
21,500।
अस्पतालको लेखा प्रशासनले आर्थिक सुधार गरेको दावी गरे पनि अस्पतालको सटर बेचेर धन कमाउने दलालहरूले अस्पताललाई दोहन गर्न छाडेका छैनन्। अस्पताल प्रशासनले अस्पतालको स्तर उन्नति गर्दै 100 शैय्याको अस्पताललाई क्रमशः 200 शैय्या पुर्याएको छ। बढुवा भएपछि अस्पतालमा रहेका विभागीय प्रमुखहरूमध्ये 9 जनाले एकैपटक बिदा जनाएर अस्पताल आउन छाडेपछि अस्पतालका अधिकांश विभागहरूमा चिकित्सकहरूको अभावमा सेवा अवरुद्ध भएको थियो। 27 जना दरबन्दी रहेको अस्पतालमा 22 जना चिकित्सकहरू मात्र कार्यरत रहेकोमा एकैपटक 9 जना अस्पताल आउन छाडेपछि बिरामीहरूको त बिचल्ली नै भएको थियो। ABC reporter Sharan Karmacharya, Butwal.
दर्शकहरू, समग्रमा हेर्ने हो भने लुम्बिनी अञ्चल अस्पतालमा यति बेला जे जे भइरहेको छ यसले जनताको स्वास्थ्यमाथि त खेलबाड गर्यो नै, अस्पताललाई समेत कोमामा पुर्याउने संकेत गरिरहेको छ। आफू कार्यरत रहेको संस्थालाई नै सिद्ध्याउने गरी गरिएको आन्दोलनबाट आन्दोलनकारीले के पाउलान्? खाइ पाइ आएको सेवा समेत गुम्ने खतरा बढेको छ। यदि पेसागत हक अधिकार सहित संस्थागत सुधारका लागि आन्दोलन गरेको भए आम नागरिकको पनि समर्थन हुने थियो। साथै चिकित्सकहरूले पनि निजी क्लिनिक र अस्पताल धाउनुभन्दा राज्यको लगानीमा नै विश्वास गरिदिएको भए आम नागरिकले स्वास्थ्य सेवा सर्वसुलभ रूपमा उपभोग गर्न पाउने थिए, जसका लागि चिकित्सक र कर्मचारी जिम्मेवार बन्नुको अर्को कुनै विकल्प छैन।
अपरेसन आजलाई यही सकिन्छ। भोलि बिग न्युजको नयाँ अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.